को हो यो सन्तोष भन्ने को? भिडियोमा आइज त भाइ।
म भन भाइ।
ए भिडियोमा आइज त।
तिमी आऊ न, तिमी आऊ ल, तिमी आऊ
हाँ? त तेरी माकी मादरचुत, तेरो आमाको फुसी मादरचुत रन्डीको छोरो, तेरो आमा भिखारी मा चिक्ने रन्डीको छोरो, तेरो आमा पुती, तेरो आमाको पुती च्यातेर चिक्छ मादरचुत रन्डीको छोरो, तेरो आमाको पुती बेचेर बसेको रन्डीको छोरो, तेरो आमालाई चिकाउन बसेको रन्डीको छोरो, तेरो आमाको पुती हो मादरचुत रन्डीको छोरो, दुनियाँको घरबार बिगार्न खोज्छस्
एक गाली खान दाइले।
ल सिया पक पक
रन्डीको छोरो। उसले के गर्यो तेरो बाउ? तेरो आमाको पुती चाट्यो, तेरो बाउको लाडो चाट्यो मादरचुत रन्डीको छोरो।
पक सिया पक ल ल ठिकै छ। यो भिडियो तेरो म हालिदिन्छु, म पक म हालिदिन्छु, स्योर कन्फर्म म हालिदिन्छु तेरो भिडियो।
ल भाग मादरचुत,
अझै पुगेन कि यसलाई,
तेरो अर्काको घरबार बिगार्छस् मुजी, त को होस् त्यसको मा चिक्ने रन्डीका छोरा मादरचुत
पक सिया पक।
अझै पुगेन कि।
रन्डीको छोरा। तेरो केही छ मुजी? ए न एउटा फोटो छ न एउटा भिडियो छ मा चिक्ने रन्डीको छोरो, छोरी मान्छे देखेर लाइफमा हेर्न आउँछस् रन्डीको छोरो।
ए भाइ, ए भाइ, म तिमीलाई इज्जत सुन, यहाँ सुन, तिम्रो औकात नि त्यही रहेछ। तिम्रो आमा पनि रन्डी रहेछ, तिम्रो मोजी तिम्रो छोरी पनि रन्डी रहेछ, मा चिक्नी रन्डीका छोरा मा चिक्नी मुजी।
तेरो औकात होइन, तेरो आमालाई चिकेर तेरो आमाको फुसी मादरचुत कन्डम फुटेर जन्मेको रन्डीको छोरो, त मा चिक्ने खाते भिखारी मा चिक्ने, दुनियाँको घरबार बिगार्छस् रन्डीको छोरो।
तेरो औकात मुजी, तेरो औकात नि, तेरो औकात त्यही रहेछ मुजी।
दुनियाँको घरबार बिगार्छस् रन्डीको छोरो।
तेरो आमा सुन न, तेरो आमाले मुजी दुनियाँलाई मुजी ठटाएर मुजी हो।
तेरो आमा मा चिक्ने, तेरो आमालाई चिकेर त मैले त जन्माएको, म तेरो बाउ हो मा चिक्ने, खुट्टा ढोग आएर मा चिक्ने, तेरो आमा कुकुरले चिकेर जन्माएको फुसी मा चिक्ने रन्डीको छोरो, भिखारी खाते रन्डीको छोरो, तेरो आमा भालु, तेरो आमा रन्डी, तेरो आमा बेस्से, तेरो आमा भालु, तेरो आमा दुनियाँलाई चिकाएर जन्माएको त बेस्से मा चिक्ने, बेस्से रन्डाको छोरो होस् त, बेस्सेको छोरो होस् त, बेस्सेको छोरो रन्डी, तेरो आमा भालु, तेरो आमा रन्डी मा चिक्ने खाते साला रन्डी भाग मा चिक्ने, यहाँबाट झर मा चिक्ने रन्डीका छोरा।
ओइ सिया अनुहार देखा,
मैले चाहिँ फेस देखाउँछु नबोल्नु, फेस देखाउँछु कि नबोल्दैन।
अझ हान्नु पर्यो तँलाई
कस्तो लाग्यो सन्तोष, मजा आयो नि होइन? कस्तो लाग्यो?
मादरचोद।
अब नबोल्दिनँ है, मेरो रेकर्ड गर्छ कि फेरि यहाँ। कस्तो लाग्यो सन्तोष, राम्रो लाग्यो, मजा आयो नि होइन? मजा आयो नि होइन? हेर्नु त्यहाँ कमेन्ट, मजा आयो? तँलाई यही नपुगेको हो? तँलाई राम्रोसँग बोल्दाखेरि मेरो घरको विषयमा नजा, ठिक छ? सहयोग होस्, मलाई 5 लाख रुपियाँ हालेर घर निकाल क्या, घर निकाल त।
त्यो आशीर्वाद लाग्छ, तँलाई त झन् माको पाप लाग्छ।
लाग्छ के मलाई, त्यो लागेको भएर त आज यहाँ छु त म क्या। अनि तँलाई के टाउको दुखेको भनेको क्या, त्यही भनेको हेर्न सिस्टर।
टाउको दुखाइ त मलाई एक महिनादेखि मलाई भएको छ के, एक महिनादेखि मलाई भएको छ।
त म ए त्यहाँभन्दा पहिला के हेरेर बसिस् भन् त, पहिला के हेरेर बसिस् त्यहाँभन्दा पहिला?
मलाई त मैले पहिला त मैले राम्रै सोच्थेँ त, यो त्यो मान्छेहरू त्यो मेन्सन खराब होला जस्तो लाग्छ।
ए यति मात्रै सुन्न, ठिक छ ल, म एक महिना ए मेरो कुरा यसको जवाब दिएँ मैले भन्दा चाहिँ फेरि तँलाई ठोकिदिन्छु म। ठिक छ ल, मैले गलत गरेँ, ओके, मैले गलत गरेँ, सुने मेरो कुरा, यसको रिप्लाई दिएँ मलाई। ठिक छ, मैले गल्ती गरेँ, आज दुई आएको 2 वर्ष हुन थाल्यो समथिङ, र ठिक छ, त्यो ब्रा देखाएर टिकटकमा चाहिँ रेकर्ड गरेर भिडियो हालिदिएँ। त्यहाँभन्दा पहिला तैँले के हेरेर बसेथिस् भन् त, पहिला हेरिदिस् चाहिँ के, यति मात्र भन् त।
त्योभन्दा अगाडि तैँले मुखले मात्रै भन्थिस्, तैँले मुखले मात्रै भन्थिस्, तर तैँले व्यवहारमा देखाइदिस् त, तैँले व्यवहारमा देखाइदिस्, तैँले व्यवहारमा देखाइस्।
के हेरेर बसेथिस् तैँले? ए मैले दुःख पाएको ए रुँदै रात दिनै मेरो आँखाबाट आँसु झरेको देखिनस् तैँले? रात दिन आँखाबाट आँसु झरेको देखिनस् तैँले?
तँलाई सुन, तँलाई सुन, यहाँ सुन, तँलाई घर जान मन छ?
ए देखिँदैनस्? को छ घर छ, छ घर जान मन छ।
तेरो आफ्नो बालबच्चा हेर्न मन छ?
ल मलाई घर जान मन छ, भोलि आएर मलाई 5 लाख रुपियाँ हाल्नु, म घर जान्छु।
5 लाख रुपियाँ होइन, भोलि म कमललाई फोन गरेर पैसा हालिदिन्छु म।
ए त्यसको बुढाको त तैँले सक्दै सक्दौ, तेरो दम छ भने 5 लाख रुपियाँ हाल्दै म घर जान्छु।
ल
ल यत्रोको जाना छ, रेकर्ड गरेर राख, 1600 जना हुन्छ, 5 लाख रुपियाँ मलाई हाल्दै म खुरुक्क भोलि गएर बच्चासँग बस्छु। छिटो 5 लाख रुपियाँ हाल्दै भोलि म घर जान्छु,
ल पक, वेट गर, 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 वेट गर।
रेकर्ड गरेर राख।
तर तँ गइनस् भने नि म तेरो फेरि म इज्जत
ल मा कसम जान्छु, ल 5 लाख रुपियाँ गनेर हाल्थेँ खटखटी म घर जान्छु, मा कसम बच्चाको कसम जान्छु। ल 5 लाख रुपियाँ हाल्थेँ मलाई, म घर जान्छु, मा कसम जान्छु। फेरि मेरो बुढासँग मागेर होइन नि, तैँले हाल्दे।
तेरो इज्जतसँग सुन, मैले जतासुकै मैले जे गरेर हालौँ मैले हालिदिन्छु नि त, मेरो नामबाट हालिदिन्छु।
ल ठिक छ, मेरो बुढाको फेरि मेरो कानबाट सुन्न पनि तेरो खबर भुलाइदिन्छु म फेरि। तँलाई मैले पैसा धेरै झिकाउनु पर्यो भन्ने शब्द मात्रै सुन्यो भने नि त गइस्। ल मलाई ठिक छ 5 लाख रुपियाँ हाल्दे, ल म घर जान्छु, ल भोलि नै घर जान्छु, बेलुकै टिकट काट्छु, ल हाल्दे, भोलि बिहानसम्म दिउँसोसम्म हाल्दे, यत्रो जना हुनुहुन्छ, मा कसम छातीमा हात राखेर भनेको छु, म घर जान्छु, ल म जान्छु,
ओके डन ल, डन डन ल।
घर जान्छु म, ल बच्चासँग बस्छु ल म।
भाइ म यहाँ सुन न, तँसँग म यत्तिकै आएको
त्यही त ठिक छ, तैँले मलाई उद्धार गर, ठिक छ, त्यस्तो अब आइन्दा नगरौँ ल, ठिक छ, मलाई 5 लाख रुपियाँ हाल्दे क्या, ल भोलिका दिनहरूमा भोलि आएर गल्ती दोहोरिएछ भने त जे गरे नि गर ल, किनकि तैँले सपोर्ट गरे हो, दुःख पर्दा सहयोग गरेको हो नि त मलाई, तैँले भनेको मैले मान्नुपर्छ क्या, तैँले भनेको मैले मान्नुपर्छ, ताकि तैँले जुन दिन मलाई सपोर्ट गर्छस् नि त्यति बेला बल्ल त मेरो लागि।
मैले पनि सबै कुरा कुवेत जानु पनि आवश्यक थियो। तैँले त्यो ए टु जेड मोबाइल सेन्टरमा गएर के के हरकत देखाइस् त्यो कुरा भन्न मलाई पहिला। तैँले ए टु जेड मोबाइल सेन्टरमा गएर के के हरकत देखाइस्?
हुन्छ, बितेका कुरा कोटाएर अब हुन्छ।
तैँले ए टु जेड मोबाइल सेन्टरमा गएर के के हरकत देखाइस् त्यो कुरा भन् पहिला मलाई।
ए त्यो कुरा छोडिदे, बितेको कुरा कोटाएर हुन्छ।
हरकत के के देखाइस् तैँले? बुढाको अगाडि त्यत्रो 150-200 जना 200 जना काम गर्ने ठाउँमा गएर तैँले के हरकत देखाइस्?
जेसुकै होस् कि पहिला भन्न, बितेका कुरा कोटाएर हुन्छ? यति मात्र बोल मलाई, बितेका कुरा अब कोटाएर हुन्छ?
आफ्नो गल्ती पनि हेर्न पहिला।
गल्ती के गल्ती छ मेरो? के गल्ती गरेँ मैले आज?
त त्यो ए टु जेड मोबाइल सेन्टरमा जानु पनि आवश्यक थियो।
के अरे तँ फेरि त मैले आउँछ यार, एकजना रगोली मान्छे आउँछ, यसलाई धुलै नपुगेको।
तँलाई त्यो ए टु जेड मोबाइल सेन्टरमा
अब यो बढी बकवास गर्यो प्लिज।
तँलाई ए टु जेड मोबाइल सेन्टर तँलाई त्यो ए टु जेड मोबाइल सेन्टरमा जानु पनि आवश्यक थियो।
यसलाई एकदमै छाडा बोल्ने मान्छे आउनु त, आइडी जाओस् बरु टेन्सन भएन। ल त एकजना छाडा बोल्ने मान्छे आउनु त, यसलाई औषधि पुगेन, मजाले छाडा बोल्नु, अनि त्यहाँ पछाडि मैले तल झारिदिन्छु। एकदमै छाडा बोल्ने मान्छे चाहियो मलाई, एकदमै मेरो आइडी जाओस् कि पर्मानेन्टै होस् क्या। ल त को बोल्छ पर्खिर भन्नु त, तँलाई छाडा बोल्ने मान्छे चाहिएको होइन आज, तँलाई राम्रो भन्दा पनि नहुने होइन। खै एउटा मान्छे भेटिनँ त मैले, तँलाई छाडा बोलेर पठाउनु पर्यो हो। यो होइन कि यसलाई मैले चिन्दिनँ कि को को, हेर्न बुढाको साथी हो भन्छ मैले, तर यसलाई चिन्दिनँ होइन, मेरो बुढो पनि होइन, यसलाई मैले देखेको पनि छैन, मा कसम चिनेको पनि छैन। त्यो चाहिँ यार घरको कुरो क्याङ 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 गर्छ यार। अनि मेरो फोटोको त्यो एउटा थुप्रा लगाएको फोटो भाइरल भएको छ, अनि त्यो मेरो इज्जत गयो, यहाँ गयो, यस्तो गरेँ यस्तो गरेँ त कुन तरिकाले घर जान्छ यता उता भन्छ, क्याङ क्याङ गर्छ यार। त्यसै पनि ल ठिकै छ नि त, मैले गल्ती गरेँ ठिक छ, मलाई 5 लाख रुपियाँ हाल्दै म घर जान्छु भन्दा नि फेरि घरको कुरा गर्छ यार। हेर्न सिउ, यसलाई के भन्नु त मैले, सबले गाली गरिरहेको छ यो मुलालाई। म्युट खोलेर बोले, म्युट छ तेरो साला, कति बेला म्युट हाने हाने थाहा छैन साला फन्टुस, ठुलो कुरा गर्छ।
मैले म्युट हानेको होइन, के अरे आफ्नै मान्छेहरूले हानेको म्युट हो।
तँलाई गाली खान मन लाग्छ मान्छे तान्ने मैले माथि।
ल तान्न तान, हे बाबा मेरो केही बिग्रिँदैन, मेरो केही बिग्रिँदैन, बिग्रिने भनेको तेरै हो।
त्यसो भए तँ तल झर न त, तँ तल झर। मैले भनिदिएँ मेरो एक उद्धार गर्दैछ भने।
तैँले झार्दैन त, झार्दैन, झार्दैन त, मैले भन्दैछु झार्दैन, झार्दे झार्दे।
ओए ठिक छ, तैँले यसरी सुन्न पहिला, मेरो उद्धारै गर्छस् भने भोलि 5 लाख रुपियाँ हाल्दै म घर जान्छु क्या। 5 लाख रुपियाँ हाल्दै त
यसलाई 5 लाख रुपियाँ होइन, यसलाई 10 लाख रुपियाँ हाले पनि यो घर जानेवालामा छैन।
तेरो।